मंगलबार बिहानदेखि परेको अबिरल वर्षाका कारण कपिलवस्तुको बाणगंगा नगरपालिकाका एक दर्जन गाउँ बस्ती डुबानमा परेका छन्। नगरपालिकाभित्र रहेका करिब 500 घरमा पानी छिरेको छ। कतिपय स्थानमा पूर्व पश्चिम राजमार्गमा पानीले जलमग्न बनेको छ। बाणगंगा नगरपालिका वडा नम्बर 1, 2, 4 र 7 को कोइली बनगाईको केही गाउँ डुबानमा परेका छन्। पिपरा, मायादेवी, सायदारी वन, घाटगद्दी स्थल, हाट बजार, सुपादेउराली मन्दिर, कलोनी, गङ्गोलिया, राजापानी, ओदारी, बैरिया, झुङ्गा, जितपुरका भूभाग डुबानमा परेको इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक गोपाल जङ रायमाझीले जानकारी दिनुभयो। मध्य बनगाईमा रहेको एक सामुदायिक विद्यालय जनचेतना आधारभूत विद्यालयमा पनि पानीले डुबान गरेको थियो। वर्षातको समयमा जोखिम मोलेर पनि विद्यालय आएका विद्यार्थीहरूलाई डुबान भए पनि 1 बजेसम्म विद्यालय सञ्चालन गरिएको थियो भने बाणगंगाका अन्य सामुदायिक तथा निजी विद्यालय वर्षातका कारण बन्द भएका थिए। बाणगंगा नदी भन्दा कोइली नदीको बहाव बढेपछि कोइली बनगाईका 20 घरमा बाढी पसेको छ। धेरै घरहरूमा क्षति गरेको छ। 7 जनालाई घरभित्रबाट उद्धार गरी सुरक्षित स्थानमा बस्नका लागि आग्रह गरिएको प्रहरी निरीक्षक रायमाझीले बताउनुभयो। इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक रायमाझीको कमान्डमा 15 जनाको टोलीले उद्धारको काम गरिरहेको प्रहरी निरीक्षक रायमाझीले बताउनुभयो। आज राति पनि पानी पर्न सक्ने हुँदा सबैमा सतर्क हुनका लागि प्रहरी निरीक्षक रायमाझीले आग्रह गर्दै केही समस्या परेमा प्रहरीलाई खबर गर्न सुझाव दिनुभयो।